अनि जेरीले त अघि भनिसक्यो, रोमान्स त हामीले सिकाइसकेका छौँ, सो त्यो भएको भएर अहिले डर छैन।
चाहिँ रियल थप्पड हान्नुभयो, क्लोजमा चाहिँ हान्नु भएन क्या। उहाँलाई सोध्छु भनेर सोचि नै रहेको थिएँ मैले।
फिल्ममा खेल्दा चाहिँ मैले साँच्चै नभराटी भन्नुपर्दा अनमोलले मलाई हराइदिए हुन्थ्यो भने।
तपाईँहरूले यति मलाई कोअपरेट नगर्नु भए सायद म भित्रको रोमान्स त्यति मजाले मैले सायद निकाल्न सक्दिनँ थिएँ होला।
यो video Jerry on the top movie जो आउँदैछ अनमोल केसीको, त्यो मुभिजको प्रमोसनको लागि हो होइन। यो प्रमोसनको इन्टरभ्यू हो होइन। अनि यसको बारेमा म कुरा गर्छु। अनि तपाईँहरूले यो भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। अनि सोल्टा सोल्टिनीहरू, तपाईँहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज होइन, च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
सबैजनालाई नमस्ते।
जसिता, जसिता त यार मेरो मुटु धड्कनमा बसेको छ यार। जसिता भनेको हेर्दाखेरि त एकदम गर्जियस होइन, एकदम ब्युटिफुल। कति केटाहरूको त जसिका भनेको क्रस हो कि, एकदम दिलमा मुटुमा बसेको हो।
सो मच हामीलाई माया दिन, सपोर्ट दिन, साथ दिन यहाँसम्म आइदिनु भयो र सँगसँगै माफी पनि माग्न चाहन्छु अलिकति ढिलो भएको कारणले, सरी। र
आँचल पनि दामी देखेको छ होइन, एकदम सेक्सी देखेको छ। त्यसको ड्रेस पनि खतरनाक छ यसको ड्रेस। अनि जसिता अनि आँचल अनि अनमोल केसीको यो जोडी भनेको दामी देखेको छ नि, पर्फेक्ट जोडी देखेको छ तिनजनाको। अनि फिल्ममा पनि पर्दामा पनि यो तिनजनाको जोडी भनेको एकदम खतरनाक हुनसक्छ होइन, बवाल हुनसक्छ। अनि मलाई मनपर्ने भनेको त ओ my God, जसिता भनेको त लभ पर्छ या जस्तो के हुन्छ त्यसैले कसम खतरनाक छ कि त्यो जसिता यार।
यहाँ उपस्थित हुनुभएको सबै मिडिया, जर्नलिस्ट, प्रेसका दाई, दिदी, भाइ, बहिनी, अङ्कल, आन्टी सबैजनालाई नमस्कार। हजुर क्षमा, हजुर सबैलाई क्षमा पनि मागे।
अनमोल केसी यो मान्छे कति ह्यान्डसम छ के, केटीहरूले हेऱ्यो भने त केटीहरू त भाइ फ्लाइट, केटीहरू त भुत्तुके। अनि अनमोल केसीको बोलाइ भनेको खतरनाक होइन, बवाल छ। बोल्यो भने त मान्छेलाई मोहनी लागे जस्तै नै हुन्छ। एकदम ठुलालाई मान दिने, सम्मान दिने, सानालाई एकदम माया गरिदिने। अनि यो मान्छेलाई हेर्दाखेरि त कस्तो सिम्पल तरिकाको होइन, हेर्दाखेरि त एकदम नर्मल होइन, सिम्पल तरिकाले बिस्तारै बोलेको जस्तो, म भुवन केसीको छोरा हो भनेर 1% पनि 0% पनि यो मान्छेमा घमण्ड छैन हो। यो मान्छेले यार धेरै मेहनत गर्छ क्या फिल्मको लागि होइन, फिल्मको लागि यो मान्छे लास्टै मेहनत गर्छ। यसको फिल्म भनेको अलग लेभलमा हुन्छ। अब त्यही नेपाली फिल्म तपाईँ अरू मान्छेको हेऱ्यो भने त्यसको फिल्म र यो अनमोल केसीको फिल्म भनेको एउटा अलग हुन्छ। अनमोल केसीको फिल्म भनेको नेपाली फिल्म इन्डस्ट्रीमा एउटा अलग लेभल बनाउँछ होइन। यसको फिल्म भनेको एकदम हाई बजेटको हुन्छ, ठुलो ठुलो सेट हुन्छ, ठुलो ठुलो होटल, ठुलो ठुलो महल, ठुलो ठुलो होइन लोकेसनमा होइन सुट गरेको हुन्छ, धेरै पैसा लगाएको हुन्छ। यसको फिल्म पनि एउटा अलग लेभलमा सुट गरेको हुन्छ होइन। यो इन्टरभ्यूमा पत्रकारले अनमोल केसीलाई सोधेको थियो, नेपालको सबैभन्दा महँगो एक्टर भनेको तपाईँ हो, तर अहिले भनेको माग्ने बुढाको नाम आउँछ, अनि तपाईँको के विचार छ होइन, यो पत्रकारले सोध्नु भएको थियो अनमोल केसीसँग। अनि अनमोल केसीले कति मजाले होइन एकदम सिम्पल तरिकाले जवाब दिनुभयो। अब माग्ने बुढा भनेको मभन्दा एजमा ठुलो छ, अनि यसको काम होइन मेहनत हेर्दाखेरि त यो हकदार हो जस्तो लाग्छ होइन, यो लास्टै मेहनत गर्छ। अनि कति मजाले भनिदिएको थियो हेर्नु त।
अनमोल सबैभन्दा महँगो नायक भनेर प्रश्न आउने गर्थ्यो, अहिले माग्ने दाइमा सरेको छ, त्यो दुःख लागिरहेछ।
उहाँको एज हेर्नुहोस्, उहाँको एनर्जी हेर्नुहोस्, उहाँको फिल्मप्रतिको डेडिकेसन हेर्नुहोस्। मेरो नजरमा त I think is deserving than me.
अब नेपालको सबैभन्दा महँगो एक्टर भनेको अनमोल केसी, अनि त्यसको भनेको 1% पनि घमण्ड छैन कि म नेपालको सबैभन्दा महँगो एक्टरमा आउँछु भनेर, 1% पनि घमण्ड छैन यार। आफूभन्दा जो सानो ठुला जो पनि हुन्छ नि त एकदम मिलाएर लिएर जान्छ यार। I love यार, I love अनमोल केसी होइन। मान्छेहरूले यसलाई त्यस्तै सुपरस्टार मेगा स्टार भन्छ त, यसको काम पनि सुपरस्टार मेगा स्टार जस्तो छ। तपाईँहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सोल्टा सोल्टिनीहरू मेरो च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।